अब यो कसरी के भएर भयो भन्ने नै हामीहरू पनि अन्यलमा छौँ। अब अहिले म यो अमृतको रुममा लाग्नु लागेन एकचोटि हेरेर आउँछु ल।
ए ल ल, छैन त्यहाँ छैन कहाँ लाग्नु त लागेको छ होइन, तर त्यति क्षति चाहिँ भएको छैन।
अब यस्तो अनुमान नै नगर्ने खाले क्षति छ। मान्छे पनि त्यहाँ बस्ने कोठाहरू पनि थियो, उनीहरूको आफ्नै कति छ स्टाफहरूको होइन। अब हाम्रो होटेलको सामानदेखि लिएर अब विभिन्न अब हाम्रो बत्तीको प्लाईहरू, फर्माइकाहरू, कुर्सीहरू, सोफाहरू।
पानी मगाउनु, पानीको ट्याङ्कर होइन, यता पनि
अब चाहिँ पुग्दैन। यो माथि जस्ता छ, यो जस्ताको झारी हुँदैन कि यो जस्ता तल झऱ्यो भनेदेखि अनि आगो जल्छ। अब क्रिम ल्याएर काट्नुपर्छ, काटेर मात्रै हुन्छ। यो जस्ता झऱ्यो यो चामल भयो नि, यहाँबाट यो पानी हाल्दा यो निम्नी थियो के, यो बस्ने डेढ घन्टा अगाडि मान्छे को आउँदा कोही थिएन। अब यहाँ भर्खर सल्किएको थियो अलिअलि, यहाँ त आइपुगेको थिएन, अलिअलि मात्रै थियो।
यतापट्टि छैन नि दाइ, यतापट्टि छैन नि छोएको, यतापट्टि छोएको छैन नि। हजुर, यता यता यसमा।
तल त्यत्रो उता
यताबाट किन पानी आएन त?
आगलागी भएको चाहिँ कसरी थाहा पाउनुभयो त्यो बारेमा बताइदिनु।
यो आगो लागेको थाहा पाएर चाहिँ हामी यही रुममा खाजा बनाएर खाने भनेर तयारी गरेर बस्दै थियौँ। अनि एक्कासी चार्जर त्यो लुगा गहनाको जस्तो आयो। अनि हामीले फोन चाहिँ फोन ल्यापटप सबै चार्ज हालेको थियो। अनि चार्ज हालेको थियो। अनि निकालेर हेर्न गएको, हामीले हेर्न जाँदाखेरि चाहिँ मोबाइल र चार्जर सार्जर केही केही भएको थिएन। अनि यहाँ बाहिर निक्लेर हेरेको त यहाँ बाहिर निक्लिँदाखेरि चाहिँ यो टिनको टहरोबाट चाहिँ पुरै त्यो धुवा आयो। अनि धुवा आएपछि हामी यहाँ आगो लागेको कि भएछ क्या हो भनेर अनि हामी बाहिर निक्लिन खोज्यौँ आफ्नो डकुमेन्ट लिएर। अनि डकुमेन्ट लिएर निक्लिन खोज्दा चाहिँ यता तलपट्टिको भाइहरू चाहिँ त्यहीँ रहेछ। अनि एकछिनमा हो कि होइन भनेर सबै मान्छेले तल भन्दाखेरि अनि उताको मान्छेहरू नै आइसकेको थियो। अनि हामी दमकललाई यही घरबाट दमकललाई पनि फोन गरेको थियो, दमकल आधी घन्टासम्म आएको पनि थिएन। हामीले फोन गरेको आधी घन्टामा नि आएकै थिएन। अनि त्यसरी थाहा पाएको हामीले।
अनि यो जुन अहिले लागेको यो टहराभित्र चाहिँ मान्छेहरू थियो कि थिएन?
मान्छेहरू चाहिँ थिएन जस्तो लाग्यो, मान्छेहरू भएको भए त किनभने कराउनु पर्ने नि, कसैले थाहा पाएको थिएन, यता वरिपरि कसैले थाहा पाएको थिएन। हामी चाहिँ ठ्याक्कै यहाँ बाहिर बरन्डामा निक्लिँदाखेरि चाहिँ अनि हामीले चाहिँ देखेको योबाट धुवा आइरहेको देखेर चाहिँ अनि थाहा पाएको हामीले।
यहाँ आगो चाहिँ कसरी लाग्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो चार्ज त्यही त्यो बत्ती सर्ट भएर हो कि चार्जरहरू यस्तै सर्ट भएरै होला, नत्र भने चाहिँ कसरी हुन्छ र।
उता अफिसतिर पनि सबै गइसकेको रहेछ।
हेलो सन्जय सर, ए भाइ ओइ तिमीहरू पनि गर यसो पारपुर गर नि, के हेरे बसेको ल त, ल तिमीहरू पनि जाऊ। यो के छ तपाईँको यो के को चाहिँ नि ऊ हो, यसरी चाहिँ तपाईँको रिपोर्ट दिनु पऱ्यो क्या।
सामानहरू के
सामानहरू सरलाई चाहिँ
अहिले तुरुन्त राख्नु, एकछिन टाइम लाग्छ नि त, लागिहाल्छ।
लाग्छ है।
के के
के नाम हो तपाईँको?
मेरो सञ्जीव भण्डारी।
कम्पनी तपाईँको हो?
हो, म यो अमृतको रुममा लागि लागेन, म यसरी हेरेर आउँछु ल।
ए ल ल, छैन त्यहाँ छैन कहाँ लाग्नु त लागेको छ होइन, तर त्यति क्षति चाहिँ भएको छैन।
हो नि, यहाँ यतापट्टि।
आउनु न।
तपाईँहरू छिर्नुभयो यहाँ, अहिले केही परिहाल्यो भने चाहिँ अप्ठ्यारो हुन्छ, तपाईँहरू एकछिन बाहिर बस्नु न ल त।
यता न्यु रोडबाट पानी चलिरहेको छ।
यसलाई क्लियर गरिदिने,
ल
आर्मीले त हाल्छ नि भने हामी आफै हाल्छौँ।
क्लोज गर न भाइ, क्लोज गर। त्यो पानी फोरा मात्रै आएछ क्या, पानी क्लोज गरेर थोरै क्लोज गरेपछि सिधा हान्छ नि त। त्यो गुमरा क्लोज गर्दा भइहाल्छ।
यहाँको राप गयो क्या, यो राप गयो। यो यहाँको पुलिसले रिपोर्ट बनाएको छ, त्यो रिपोर्ट कहाँ कसले बनाएको छ नि यहाँ क्षतिको कसको कुन नगरपालिका कसले बनाउँछ होइन, त्यो फोटो खिचेर चाहिँ बनाएको छ। मैले अलिकति बनाइरहेको छु काम।
म Sanjeev Bhandari, arcs international private limited, Gopikrishna 7 यता नापी जाने बाटोतिर। यो आज हाम्रो यहाँ कारखानामा गोदाम पनि थियो, कारखाना पनि अफिस पनि छ। यहाँनिर तपाईँलाई आगो लागेकोले होइन, अब त्यो बेला म थिइनँ यहाँ, म हस्पिटलमा थिएँ। यहाँ मलाई फोन आएपछि म तुरुन्त आएँ। त्यसपछि आउँदाखेरि सबै यहाँ वारवारी यो कारखानातिर सबै आगो लागिरहेको थियो। अब त्यसपछि अब यो कसरी के भएर भयो भन्ने नै हामीहरू पनि अन्यलमा छौँ। अब अहिले त्यहाँ कोही पनि थिएन, स्टाफदेखि कोही पनि थिएन। यता अफिसतिर साइडतिर के स्टाफहरू थियो, उनीहरूले थाहै भएन यहाँ कसरी आगो लाग्यो भन्ने नै। अनि एकैचोटि बाहिरको मान्छे कराएपछि मात्रै हाम्रो स्टाफहरू तल निक्लेर बाहिरतिर गयो। अब अहिलेसम्म त्यही नै छ, ठुलो क्षति भएको छ।
अन्दाजी धनजनको चाहिँ कति क्षति भयो?
अब यस्तो अनुमान नै नगर्ने खाले क्षति छ। मान्छे पनि त्यहाँ बस्ने कोठाहरू पनि थियो, उनीहरूको आफ्नै कति छ स्टाफहरूको होइन। अब हाम्रो होटेलको सामानदेखि लिएर अब विभिन्न अब हाम्रो बत्तीको प्लाईहरू, फर्माइकाहरू, कुर्सीहरू, सोफाहरू, यस्ता धेरै चिजहरू इन्टेरियरको सम्बन्धीमा धेरै सामानहरू हुन्छ। त्यसको विवरण अब अहिले केही नै भन्न सकिने उसमा छैन। अब पछि हामीहरू त्यहाँ सबै एकाउन्टहरू हेरेर यति उति भयो भनेर भन्न सकिन्छ होला। अहिले तत्काल केही नै भन्ने उसमै छैन हामीहरू। धन्यवाद।